Welcome to my channel.
hello साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो च्यानल बिन्दु राई श्रेष्ठमा। हजुर, आज चाहिँ म डोलो दाल सँग सिस्नो पकाउन लागिरहेकी छु। कृपया पुरै भिडियो हेरेर साथ दिनुहोला है त। र यहाँ रहेको छ हाम्रो सिस्नो। सिस्नो चाहिँ हाम्रो मजाको ताजा छैन, यो अलिक ओइलाको छ, त्यही पनि म यसलाई चाहिँ डोलो दालमा पकाउने कोसिस गर्नेछु कस्तो हुन्छ। अहिले सिस्नोको सिजन होइन, त्यही भएर पनि अहिले भने जस्तो राम्रो सिस्नो पाउन अलिक गाह्रो हुन्छ। र यसलाई चाहिँ अब मजाले धुने, त्यस पछाडि पकाउनु पर्छ। ओके, अब चाहिँ पकाउँ है त। यहाँ छ हाम्रो डोलो दाल तयार। अब यसमा नुन हाल्ने, बेसार हाल्ने अनि तेल हालेर यसलाई बसाइदिने। अनि यसमा चाहिँ यसलाई चाहिँ पुरै पकाउने होइन, यसलाई अलिकति कम पाक्नु बाँकी रहँदा नै उचाल्नुपर्छ, अफ गर्नुपर्छ र त्यसमा चाहिँ अघिको बाँकी रहेको सिस्नो चाहिँ धोएर पकाउनुपर्छ। कृपया अगाडि भिडियो हेर्दै रहनुहोला। यसलाई मैले बसाइसकेको छु दाल मैले। र दाललाई चाहिँ फर्स्ट सिटी नलागिन्जेल चाहिँ फुल फ्लेममा, हाई फ्लेममा पकाउनु पर्छ र जब सिटी लाग्न लाग्छ त्यस पछाडि चाहिँ यसलाई चाहिँ मिडियम फ्लेममा पकाउनु पर्छ, 25 मिनट 30 मिनट जति। त्यस पछाडि यो पाक्छ। अहिलेको सिस्नोमा भिन्डी पनि हाल्नुपर्ने हुन्छ, किनभने अहिलेको बेसीजनको सिस्नोमा फुल हुँदैन, फुल नभएपछि चिप्लो पनि हुँदैन र सिस्नो चाहिँ अलिक चिप्लो भयो भने मात्रै खाँदा मिठो हुन्छ। त्यही भएर पनि अहिले भिन्डी हालेर चाहिँ सिस्नोलाई चिप्लो बनाउनको लागि म यो भिन्डी काट्दैछु।
हाम्रो दाल पाकिसकेको छ र सिस्नो चाहिँ अलिक कम भएको कारणले यता मैले आधी दाल चाहिँ यता निकालेको छु। अब यति दालमा चाहिँ सिस्नो हालेर पकाउनुपर्छ। यहाँ अलिक पानी थप्नु पर्ने बेला छ। सिस्नो हाम्रो यहाँ धोएर रेडी छ। ल, अब यो सँगै भेन्डी पनि हालिदिने। भेन्डीलाई पनि पाक्न टाइम लाग्छ, त्यही भएर यसलाई मजाले पकाउने अनि त्यस पछाडि अलिक मजाले पाकेपछि मात्रै फिर्के लाउनु पर्छ। धेरै हल्ला गरे जस्तो लागेन? धेरै हल्ला गरे जस्तो लागेन? यो लसुन चाहिँ लास्टमा हाल्नुपर्छ पाक्न लागेपछि, अनि यसले चाहिँ सिस्नोमा मिठो बास्ना दिन्छ, स्वाद त थाहा भएन, बास्ना दिन्छ। कसैले चाहिँ सिस्नोमा झान्नुहुन्छ, लसुन झानेर हाल्नुहुन्छ, तर मलाई चाहिँ हामी चाहिँ नर्मली यसरी काँचो नै हाल्छौँ, किनभने यो काँचोको बास्नाले सिस्नोलाई मिठो बास्ना दिन्छ। यो काँचो हाल्दाखेरि चाहिँ यतिको किच्याएर चाहिँ हाल्दा हुन्छ। यता हाम्रो सिस्नो पाक्दैछ, यसलाई धेरै चलाइराख्नु पनि हुँदैन, भरे फेरि फिर्के लाउँदाखेरि राम्रो हुँदैन, मजाले पाक्दैन। यसलाई छोप्दै पकाउनु पर्छ। यसलाई चाहिँ भन्छ फिर्के, यसलाई चाहिँ भरे फिर्काउनु पर्छ। यो चाहिँ काठको हो, एकदम राम्रो बनेको छ। यसरी घुमाउनु पर्छ। अझै बेला भएको छैन यसलाई फिर्के लाउने, अझै एकछिन पकाउनु पर्छ अनि मात्रै फिर्के लाग्छ राम्ररी। नेपालको झारपातमा पनि करेन्ट भनेर खाँदाखेरि कति मिठो हुन्छ। अब यतिको भएपछि चाहिँ यसलाई फिर्के लाउँदा हुन्छ, तर यो सिस्नो आलो नभएर के अलिक ओइलाको भएर मजाले पाकिरहेको छैन। अब यसलाई फिर्के लाउने
यसलाई सब्जी बनाएर खान्छ अरे त यिनीहरूले।
तरकारी जस्तो, त्यस्तो त खै कस्तो हुन्छ।
तरकारी भुटेर काँडाले
यसमा अब के भन्छ त्यो टिमुर पनि हालेर खान्छ, तर टिमुर त है मिठै हुन्छ बच्चाहरू छ। लसुन चाहिँ विशेष गरी यसको मसला भनेको चाहिँ काँचो लसुन नै लाग्छ मलाई चाहिँ। पानी अलिक हाल्नु
भयो, पकाउनु भयो।
पानी चाहिँ तताएर अलिक फैलाएको हामीले भयो। ल हाम्रो सिस्नो चाहिँ फाइनल्ली पाकेको छ।
हाम्रो सिस्नो
हाम्रै सिस्नो यो अलिक अझै आलो सिस्नो भएको थियो भने त मजाले पाक्थ्यो कि, यो बासी ओइलाको सिस्नो भएर चाहिँ मजाले। अब हाम्रो सिस्नो फाइनल्ली पाकिसकेको छ र एकछिन उमाल्नुपर्छ यो अघि नै पिसेको काँचो लसुन हालेर।
है सब त यहीँ छ।
यसले धेरै पकाउनु पर्दैन। ए कस्तो नदेखिएको। अब यसलाई एकैछिन पकाउने अनि यो सिस्नो र यो काँचो लसुनको कम्बिनेसनको बास्ना चाहिँ बहुत मिठो आउँछ। धेरैजनाले लसुन झानेर हाल्नुहुन्छ तर मलाई त्यो चाहिँ खासै मन पर्दैन। आज मेरो रुगा लागेको कारणले आवाज चाहिँ अलिक कस्तो कस्तो सुनिएको होला।
हेर्नु न यहाँ।
मजाको कम्बिनेसन। ल है त, अब चाहिँ हाम्रो सिस्नो एकदम खानालाई रेडी छ।